हामी हरपल नेपाल डटकमको टिम, पत्रकार महासंघ काठमाडौं शाखाका सचिव अर्थात् अहिले चाहिँ जुन महाधिवेशन हुन गइरहेको छ जिल्ला शाखाको, त्यसका लागि अध्यक्ष पदमा आफ्नो उम्मेदवारी प्रस्तुत गर्न खोजिराख्नुभएका नेता अथवा प्रेस सेन्टर नेपालका चाहिँ उहाँ नेता पनि हुनुहुन्छ रामकृष्ण अधिकारीजी। रामकृष्णजीसँग हामी हरपल नेपाल डटकमको यो बहस कार्यक्रममा छलफल गर्न गइरहेका छौँ। यसभन्दा अगाडि हामीले अन्य सङ्गठनका नेताहरूसँग पनि उहाँहरूको एजेन्डा के छ, चुनावमा कस्तो खालको उहाँहरूले चाहिँ आफ्नो हिसाब आफ्नो एजेन्डा लगेर जानुहुन्छ र पत्रकार महासङ्घमा उहाँको उम्मेदवारी किन, मतदाताले उहाँलाई किन जिताउने भन्ने विषयमा छलफल गरेका छौँ। आजको कार्यक्रममा रामकृष्णजीलाई हामी चाहिँ स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
रामकृष्णजी, तपाईँले चाहिँ आफ्नो उम्मेदवारीलाई अगाडि सार्नु भएको छ, साथीहरूसँग चाहिँ छलफलमा पनि तपाईँ जुटिसक्नु भएको भन्ने कुरा आयो। खास गरेर तपाईँको उम्मेदवारी किन?
धन्यवाद लोकराजी। मूलत नेपाल पत्रकार महासंघ काठमाडौं शाखा कस्तो महासंघ देखिराखिया छ भने सबैभन्दा देशको सबैभन्दा ठुलो शाखा काठमाडौं पत्रकार महासंघ, जहाँ अहिले हामीले नयाँ सदस्यता 416जना खटाएका छौँ र यसभन्दा अगाडि पुराना सदस्य चाहिँ 995जना प्लस विभिन्न ठाउँबाट स्थानान्तरण गरेर आएको गरेर 1064जना सदस्य छन्। गर्दाखेरि 1350 आसपासका पत्रकारको बिचमा हाम्रो शाखामा सबैभन्दा ठुलो शाखा त्यति पत्रकारहरू पत्रकार महासंघ काठमाडौँ जिल्ला शाखामा छन्। यो देशकै सबैभन्दा ठुलो पत्रकार महासंघको शाखा हो। यसमा विविध तीन थरीका पत्रकारहरू, तीनवटा विधाका पत्रकारहरू त्यहाँ संलग्न छन् भन्ने देखिन्छ। जस्तो साना लगानीका पत्रकारहरू पनि त्यहाँ छन्। म साना लगानीका पत्रकार भन्दिनँ, मेरो आफ्नो यो विषयमा अलिकति फरक मत छ। म स्वरोजगारमूलक पत्रकारहरू भन्छु उनीहरूलाई। लगानी सानो ठुलो भन्ने हुँदैन। जस्तो उहाँहरू आफै श्रम गर्नुहुन्छ, आफै पत्रिका निकाल्नुहुन्छ, आफै त्यहाँबाट बाँच्नुहुन्छ, स्वरोजगारमूलक श्रमिकहरू पत्रकारको रूपमा उहाँहरू हुनुहुन्छ। त्यो खालको पत्रकारहरू बढी मात्रामा काठमाडौँ शाखामा आबद्ध हुनुहुन्छ। केही ठुला मिडियामा काम गर्ने प्रोफेसनल भनेर आफूलाई भन्ने टाइपका पत्रकारहरू त्यो शाखामा हुनुहुन्छ र अनलाइनका सेक्टरमा काम गर्ने पत्रकारहरू पनि न्यू मिडिया अहिलेको जमाना अनुसार आएका साथीहरू पनि त्यहाँ छन्। गरेर यो खालको तीन थरी मिडियाबाट आएका साथीहरू त्यो पत्रकार महासंघ काठमाडौँ जिल्ला शाखामा हुनुहुन्छ। हो, यो भएको हिसाबले मेरो चाहिँ मूलत उम्मेदवारी किन भने तीनवटा कुरा छन्। जस्तो हामी पत्रकार महासंघ जस्तो बनाउन सकिरहेछौँ कि छैनौँ भनेर पहिलो बहस त्यहाँबाट गर्नुपर्छ भन्ने लाग्छ। काठमाडौँ शाखा हामीले त्यो बहस आजसम्म पनि सुरुवात गर्न सकेका छैनौँ। हामी पत्रकार महासङ्घको मेम्बर भइरहँदाखेरि छाती फुलाएर गर्वसाथ पत्रकार महासङ्घको म मेम्बर हुँ भन्ने वातावरण हामीले बनाउन सक्ने कि नसक्ने, एउटा बहस त्यहाँबाट गर्नुपर्छ। त्यो बहसको सुरुवात गर्नका लागि मेरो उम्मेदवारी पहिलो त्यहाँ छ। इज्जतदार महासङ्घ जो आफै श्रम गर्छ, आफै पत्रकारिता गर्छ, उसले लङ टर्मसम्म पत्रकारितामा भविष्य देखेको छ, त्यसैमा हुर्किया छ, त्यसैमा बढेको छ र जीवन पनि त्यसैमा व्यतीत गर्न खोजेका छन्। त्यस्तो खालका पत्रकारहरूको संस्था पत्रकार महासङ्घ इज्जतदार महासङ्घ बनाउने त्यहाँ एउटा एजेन्डा त्यहाँ हुन्छ। दोस्रो मैले भने शुद्धिकरणका कुरा कतिपय कुरा गर्नुपर्ने आवश्यकता छ पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखामा। अब अन्यत्र जिल्ला शाखामा शुद्धिकरण भन्ने हुन्छ, हाम्रो शाखामा नयाँ सदस्यता थप्ने मात्रैको बहस हुन्छ, शुद्धिकरण गर्ने बहस कहिले पनि हुँदैन। त्यो शुद्धिकरणको एजेन्डा, पत्रकार महासङ्घ शुद्धिकरणको एजेन्डा दोस्रो एजेन्डा हुन्छ। त्यसमा जस्तो राजनीति अलि बढी नै हस्तक्षेप हुन थालेको पत्रकार महासङ्घ तपाईँ हामीले नै महसुस गर्नु परिरहेको जस्तो लाग्छ। अहिले सदस्यताको केसमा पनि देखिया छ, कतिपय कुराहरू देखिया छन्। त्यो भएका हिसाबले राजनीति मुक्त बनाएर पत्रकार महासङ्घलाई इज्जतदार महासङ्घ बनाउनका लागि पनि मेरो उम्मेदवारी त्यहाँ हुन्छ।
जस्तो तपाईँले सङ्गठनभित्रका महासङ्घभित्रका चाहिँ केही कुराहरू पनि यहाँ प्रश्न पार्नुभयो। विशेष त पछिल्लो चरणमा केही सङ्गठनहरूले ताला लगाए महासङ्घमा, उहाँहरूका विभिन्न खालका मागहरू थिए। कतिपय प्रसङ्गमा उहाँहरूले उठाएका विषयहरू आम पत्रकारका हितमा पनि थिए। त्यो विषयमा महासङ्घले पछिल्लो चरणमा जुन खालको सम्झौता गर्यो, जुन खालको चाहिँ एग्रिमेन्ट गरेर ताला खुलियो, त्यो कार्यान्वयन हुन्छ कि हुँदैन, तपाईँलाई के लाग्छ?
कतिपय मुद्दाहरू जस्तो सम्बन्धित पक्ष जसले काठमाडौँ शाखामा तालाबन्दी गर्नुभयो, त्यो तालाबन्दी गर्नेका कतिपय मागहरू जिल्ला शाखाले गर्ने भन्दा पनि त्यसको मागको सम्बोधन केन्द्रसँग जोडिने विषयहरू छन्। जस्तो सदस्यता स्थानान्तरणका विषय छन्। सदस्यता स्थानान्तरण जिल्ला शाखाले गर्ने भयो।
सदस्यता स्थानान्तरण कसलाई गर्ने कसलाई नगर्ने भन्ने कुरा केन्द्रसँग राखेका कुरा हुन्। केन्द्रले सदस्यता स्थानान्तरण पठाउने नपठाउने केन्द्रको अधिकारको कुरा हो भने त्यो केन्द्रले व्यवस्थापन गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, कोही मान्छे सार्वभौम हो नि, म पत्रकारिता गरिरहेको छु, पत्रकार महासङ्घको मेम्बर छु भने मैले मेरो सदस्यता कहाँ लाने भन्ने कुरा मैले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्न पाउँछु। म कुन शाखामा रहने कुनमा नरहने भन्ने कुरा मैले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर निर्णय गर्न पाउँछु। सदस्यता नै कोही मान्छेको, जस्तो मैले काम गरिरहेको संस्था छोडौँला वा के गर्ला, यताको उता सार्न मन लाग्ला भने त्यस्तो मान्छेको सदस्यता चाहिँ कम्तीमा आफूले चाहेको ठाउँमा जान दिनुपर्छ भन्ने मान्यता राख्छु म। त्यो हुँदाखेरि यो केन्द्रसँग जोडिया विषय भएर केन्द्रले कार्यान्वयन गर्नुपर्छ। हामीले सम्बन्धित पक्षसँग वार्ता गरेर उहाँहरूको माग पनि सम्बोधन गर्ने भनेर सहमति गरेका छौँ। सहमति गर्दाखेरि ती मागहरू केन्द्रसँगको रोबरमा बसेर गरिएका छन् कतिपय मागहरू भने केन्द्रले सहजीकरण गरेर ती मागहरू सम्बोधन गर्न केन्द्रको पहल।
तर रामकृष्णजी, जस्तो कतिपय विषयहरूले जस्तो सदस्यता चाहिँ नयाँ थप्ने र सिफारिस गर्ने प्रसङ्गका कुराहरू होइन, त्यो सँगसँगै जोडिएर आउने चाहिँ राजनीतिक अन्त्य गर्नुपर्छ भन्ने खालका मागहरू, त्यो त काठमाडौँ शाखाले नै समाधान गर्न सक्ने विषयहरू थिए होइन, त्यो विषय पनि लम्बियो। त्यहाँभित्रको राजनीतिक चलखेल के भयो? तपाईँहरूले चाहिँ भागभन्डा गर्नु खोजे भएर त्यो लम्बिएको हो अथवा के हो, त्यो विषयमा चाहिँ प्रश्न पारिदिनुहोस् न।
सदस्यताको विषय पत्रकार महासंघ काठमाडौँमा यसपालि अलिकति बढी नै जोडकोड विभिन्न कोणबाट बहसको विषय बन्यो, विवादका विषय पनि बन्यो हो। यो तथ्य सार्वजनिकै भइसकेको तथ्य हो। यसमा पत्रकार महासंघ हामी कार्य समिति बसेर एउटा मापदण्ड बनाएको थियौँ। मापदण्डमा हामीले के भनेका थियौँ भने कुन पत्रिका वर्गीकरण राज्यको निकायलाई मानेर सूचना विभागले प्रेस काउन्सिलले गर्ने वर्गीकरणलाई आधार बनाएर हामीले त्यसलाई कतिवटासम्म पत्रकार महासङ्घको सदस्यता दिन सकिन्छ भन्ने एउटा मापदण्ड बनाएको थियौँ। दोस्रो, शैक्षिक योग्यताको विषयलाई हामीले मापदण्ड बनाएको थियौँ। कम्तीमा यति खालको पत्रकार महासङ्घको विधानमा, अहिलेको विधानमा +2 पास गरेको मान्छे चाहिँ पत्रकार महासङ्घको मेम्बर बन्न सक्छ भनेर संशोधित भएर आएको विधानमा उल्लेख छ भने हामीले त्यसैलाई फलो गरेर सदस्यता दिँदाखेरि कम्तीमा +2 पास गरेको मान्छे चाहिँ पत्रकार महासङ्घको मेम्बर बन्नुपर्छ भन्ने खालको एउटा मापदण्ड बनाएको थियौँ। दोस्रो, अनलाइनको हकमा हामीले छुट्टै मापदण्ड बनाएको थियौँ, किनभने अहिले ब्लगहरू पनि आइरहेछन्, विभिन्न उहरू भइरहेको भएर मान्छेका हात हातमा अहिले मिडिया छन्, अनलाइन छन्। तर त्यसका लागि हामीले एउटा मापदण्ड के बनाएको थियौँ भने राज्यको निकायमा दर्ता भएको काउन्सिल, प्रेस काउन्सिलमा दर्ता भएका अनलाइन हुनुपर्ने र सूचना विभागको पास चाहिँ कम्तीमा अनलाइनका हकका साथीहरूले प्राप्त गरे हुनुपर्छ भन्ने खालको एउटा मापदण्ड बनाएको थियौँ। त्यो मापदण्डलाई मान्ने कि नमान्ने भन्ने बिचको टसलका कारण विवाद भएको थियो र यसलाई पनि हामीले एउटा निरूपण लामो छलफल बहसपछि एउटा सबैले विन विन हुने किसिमबाट एउटा समझदारी निकालेर हामीले त्यसको समस्या समाधान गरेका छौँ। अहिले मलाई लाग्छ मापदण्ड पनि टेकिया छ, जेन्युन साथीहरू छुट्नु पनि भएको छैन।
हजुर, जस्तो स्पष्ट भनिदिनु, तपाईँले चाहिँ राजनीतिक हिसाबले भागभन्डा भएको हो कि होइन?
त्यो राजनीतिक हिसाबले भागबन्डा भएको छैन। अन्यत्र के छ म भन्दिनँ, तर काठमाडौँ शाखामा त्यसरी यो पार्टीलाई यति, यो सङ्गठनलाई यति, यसलाई यति भनेर तपाईँले प्रमाण लगाउनु भयो भने म त्यसको जवाब दिन तयार छु। अहिले हामीले
भनेपछि तपाईँहरूले योग्य मान्छे र पाउनुपर्ने एकदम योग्यताको चरणमा पुगेका साथीहरूलाई चाहिँ सिफारिस गरेर पठाउनु भयो।
सिफारिस गरेर पठाएको छौँ हामीले केन्द्रमा।
हजुर, जस्तो रामकृष्णजी, तपाईँले चाहिँ आफ्नो उम्मेदवारी दिन खोजिराख्नु भएको छ यतिखेर अध्यक्षमा, तपाईँले एक कार्यकाल चाहिँ सचिव भएर पनि काम गरेर बिताउनु भयो। अब तपाईँ चाहिँ अध्यक्षबाट उपाध्यक्ष नभएर, के अरे उपाध्यक्षमा तपाईँले दाबी नगरेर एकैचोटि अध्यक्षको दाबी गर्नुभयो होइन, यसमा चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ आफूलाई? नेतृत्व चाहिँ समर्थ भए सम्हाल्न सक्छु भन्ने भएर हो अथवा चाहिँ साथीहरूको समर्थन प्राप्त गरेर हो होइन, यो पनि साथीहरूलाई चाहिँ जिज्ञासाको कुरा हुनसक्छ यहाँनिर, स्पष्ट पार्नुहोस् न यो विषयमा।
पहिलो कुरा म यो पत्रकारमा मेरो ऊ चाहिँ कस्तो रह्यो भने म पत्रकारितामा डिग्री गरेको मान्छे हो, पत्रकारितामै डिग्री गरेको छु।
हजुर हजुर।
विगत 10-12 वर्षदेखि पत्रकारितामै काम गरेर बाँचिरहेको छु। मेरो बाँच्ने आधार भनेकै लेखेरै बाँच्ने हो। मैले हकरदेखि काम गरेको छु। पत्रिका ब्यान्डिङ गर्नेदेखि पुर्याउने, बस पार्कमा पुर्याउने, कलङ्की पुर्याउने, एयरपोर्टमा लिएर गएर पत्रिका छोड्ने, बाहिर जाने, त्यहाँबाट गरेको छु। राति प्रेसमा बसेर पत्रिका गनेबाट सुरु गरेको छु मैले। सँगसँगै इन्टरमा जर्नलिजम सुरु गरेँ, सँगसँगै आएर सिद्धान्त पढेर मात्रै हुँदैन, त्यसलाई व्यवहारमा प्र्याक्टिस पनि गर्नुपर्छ भनेर म पत्रकारितामा जोडिएको हुँ। सँगसँगै जोडेको छु, पढ्दादेखि व्यवहारमा पनि उतारेर जोडेको छु। त्यसरी सिक्दै सिक्दै आउँदाखेरि मैले सुरुवाती चरण सालुङमा पनि काम गरेँ, टाइम्स एफएममा काम गरेँ र त्यसपछि महिमामा काम गरेँ। अहिले पनि म महिमा टोटल्ली मैले निकालिरहेको छु।
हजुर।
साप्ताहिक पत्रिका छ, बिहिबार निस्किन्छ। त्यतिले मात्रै मलाई बाँच्ने आधार बनायो त भन्दा बनाएन, बाँच्न सकिएन, बाँच्न टिकाउन गाह्रो भयो। टिकाउन गाह्रो भएपछि मैले अरू पेसा त जाने, पत्रकारितै जाने हो, पत्रकारितै पढेको छु भनेपछि होइन, पत्रकारिता अरू बाँच्नका लागि अरूले अरू पेसा गर्छन्, मैले त जानेकै यही छु भनेर पत्रकारितै पेसा गरेँ। राजधानी दैनिकमा गएर काम गरेँ, 2.5 वर्ष त्यहाँ काम गरेँ। त्यसपछि आएर म अहिले नयाँ पत्रिकामा आएर काम गरिरहेको छु। नयाँ पत्रिकामा पनि लगभग 1.5 वर्षदेखि निरन्तर काम गरिरहेको छु। अहिले म त्यो तरिकाले काम गरिरहेको छु। पहिलो कुरा।
भनेपछि यसको अर्थ हजुर।
दोस्रो कुरा, पत्रकार महासङ्घ मेरो पोलिटिक्स के थियो, मैले के बुझेको थिएँ भने म पत्रकारिता गर्छु भने पत्रकार महासङ्घ मेरो साझा सङ्गठन हो नि त। त्यहाँभित्र हुने हामी श्रमजीवी काम गर्ने मान्छेका पक्षमा पत्रकार महासङ्घले बोल्दो रहेछ कि रहेछ, के गर्दो रहेछ, पत्रकार महासङ्घमा हामीले गरेर हाम्रो एजेन्डा किन स्थापित गर्न सक्दैनौँ भनेर जाउँ न त एकचोटि के रहेछ भनेर मैले सचिवमा उम्मेदवारी हालेँ। मैले सचिव चुनाव जितेँ, अत्याधिक मतले हार जितेको छु मैले। त्यसपछि आएर त्यहाँ मैले सचिवको रूपमा काम गर्दै जाँदाखेरि दुई तिनवटा काम मैले गरेको छु। म दावाका साथ भन्छु, सङ्गठनमा काठमाडौँ शाखा जहिले पनि विवादमा आउँथ्यो। योभन्दा अगाडि आर्थिक रूपमा पारदर्शी भएन, महासङ्घ चाहिँ विविध खालका व्यक्ति केन्द्रित भए, सामूहिकरण भएन, अस्तव्यस्त बन्यो, महासङ्घ काठमाडौँ शाखा भद्रगोल छ भन्ने खालको बाहिर टिका टिप्पणी हुन्थ्यो। अहिले त्यो तोडिया मैले गरेको छु, पहिलो कुरा। दोस्रो कुरा, त्यहाँ गएपछि जस्तो काठमाडौँ शाखा 12 वर्षदेखि भाडा नतिरेको स्थिति थियो काठमाडौँ शाखामा, अहिले पनि छैन। 10 लाख रुपियाँ काठमाडौँ शाखामा भाडामा तिर्नुपर्ने पैसा छ। हामी अरूका गलत चिज नकारात्मक कुराको समाचार लेख्ने अनि त्यसपछि हामी गैर जिम्मेवार बनेर भाडा तिर्ने शर्तमा पत्रकार महासङ्घ बसेको हो भने हामीले भाडा तिर्नु पर्दैन। त्यो पहल कदमी मैले महासङ्घमा उठाएको छु। त्यसका लागि गएको आर्थिक वर्षदेखि 2 महिनाको भाडा भने पनि पहिलोपटक रेस्पोन्स हो भनेर सम्बन्धित पक्षले भनेको छ। त्यो पहल कदमी मेरो पहलमा भएको थियो।
भनेपछि सबै अनुभवको हिसाबले तपाईँ चाहिँ नेतृत्व गर्न सक्छु भन्ने लागेर दाबी गर्दै हुनुहुन्छ अध्यक्षको, यसरी बुझ्दा हुन्छ त्यो।
हो, त्यो पनि हो। सँगसँगै काम गर्दाखेरि जस्तो हामीले भूकम्पका बेलामा हेर्नुहोस्, आम पत्रकारहरूलाई 400-500 पत्रकारहरूलाई पाल वितरण गरेका थियौँ, त्यो हाम्रो सामूहिक निर्णयमा थियो। त्यसपछि आएर नाकाबन्दीको बेलामा भन्न त मान्छेले आफ्ना विभिन्न तरिकाबाट पनि त्यसको प्रचारबाजी भएको छ, तर त्यो पनि बोल्नुपर्छ भन्ने लाग्छ। काठमाडौँ शाखा कार्य समितिको बैठकमा पहिलोपटक नीतिगत रूपमा एउटा नीति बनाएर जानुपर्छ भनेर म आफैले, आपूर्ति मन्त्री त्यतिखेर गणेशमान पुन हुनुहुन्थ्यो, म आफैले समय लिएर, म आफैले पहल कदमी लिएर नीतिगत समस्या समाधान गर्नुपर्छ भनेर गएर एउटा नीतिगत निर्णय मन्त्रालयबाट गराउन सफल भएर हरेक हप्तामा हामीले त्यो गरेका थियौँ। तर पत्रकार महासङ्घको मान्छे फेसिलेटरको रूपमा काम गर्ने तर नोजिल सम्हाल्न नसक्ने भन्ने मेरो मान्यता थियो। म नोजिलै सम्हाल्न चाहिँ गएन, तर गेटमा बसेर साथीहरूलाई फेसिलेटरको कामसम्म मैले गरेको छु।
हजुर जस्तो रामकृष्ण, जस्तो उमेरका हिसाबले पनि हामी अलिकति त्यहाँ व्याख्या विश्लेषण अथवा त्यसको पनि अर्थ रहन्छ साथीहरू बिचमा। उमेरका हिसाबले तपाईँ अलिकति कम उमेरको अथवा भनौँ न काँचो उमेरको उम्मेदवारमा पर्नुहुन्छ, यसो उहाँहरूको चाहिँ तुलनात्मक रूपमा हेर्दाखेरि। अब तपाईँले चाहिँ साथीहरूले चुनावमा चाहिँ तपाईँ भाग लिँदाखेरि पत्याउलान्, भोट देलान् र जिताउलान् भन्ने लाग्छ तपाईँलाई?
उमेर ठुलो कुरा होइन, म के कुरा भनेको त्यो मान्छेले काम गर्ने इच्छा शक्तिको कुरा हो, होइन? त्यसले काम गर्न सक्छ कि सक्दैन, कसको पक्षमा काम गर्छ, मूल कुरा त्यो हो। मलाई काठमाडौँ शाखामा बसेर मेरो आफ्नो क्यारियर बनाउन म काठमाडौँ शाखामा दाबी गरिरहेको छैन। म त्यहाँ चुनाव जित्ने भनेको मैले मेरो 1300 1350 पत्रकारहरू हुन्छन् भने उहाँहरूको पनि इज्जत राख्नका लागि काम गर्ने हो, मेरो आफ्नो व्यक्तिगत लाइफका लागि काम गर्न खोजिएको होइन, त्यहाँ दाबी पनि होइन। त्यसो हुँदाखेरि उमेर ठुलो कुरा हुँदै होइन, मूल कुरा भनेको त्यसले काम गर्न सक्छ कि सक्दैन भन्ने कुराबाट निर्धारण हुन्छ।
साथीहरूले के भन्छ तपाईँलाई? तपाईँले लामो टाइम चाहिँ प्रचार पनि गर्नुभयो, साथीहरूको अलिकति मनासय पनि बुझ्नुभयो होला, समर्थन के छ, जित्ने आधार देख्नु भएको छ कि छैन तपाईँले?
म 100% जित्ने आधार देख्छु।
हजुर
पहिलो कुरा, रामकृष्ण भनेको मान्छे इभन पत्रकारितामै भविष्य देख्ने मान्छे हो। अहिलेका जो प्रतिस्पर्धी आकाङ्क्षी साथीहरू हुनुहुन्छ उहाँहरूभन्दा म पत्रकारितामै भविष्य देख्नुपर्छ भनेर आएको मान्छे हो। प्रोफेसनलिजम मैले फलो गरेको छु। मैले कुनै राजनीति त अझ मेरो मान्यता के राख्नुहुन्छ भने पत्रकार महासङ्घ राजनीतिबाट पूर्णतः हस्तक्षेप मुक्त बनाउनुपर्छ। त्यो हस्तक्षेप मुक्त गराउन म पहल गर्छु।
हजुर।
म यो सङ्गठनबाट सम्भव छ।
त्यो सम्भव छ? कसरी छ त्यो पनि भनिदिनुहोस् न हाम्रो चाहिँ दर्शकहरूलाई।
त्यो सम्भव कसरी छ भने तपाईँ त्यहाँ गएर गर्ने काम हेर्नुहोस्। जस्तो तपाईँ दुई तिनवटा काम गर्नुहोस्। एउटा सदस्यता वितरण त्यो निर्वाचनको मुखबाट बन्द गर्नुहोस्।
हजुर।
अन्तिम वर्ष हामी 3 कार्यकाल 3 वर्ष कार्यकालमा छौँ भने अन्तिम वर्ष सदस्यता नै बन्द गर्नुहोस्।
हजुर।
अब म आफै उम्मेदवार हुन्छु अनि मैले आफैले सदस्यता वितरण गर्न थालेँ भने मैले गर्ने सदस्यता कति पारदर्शी हुन्छ भन्ने कुराबाट बहस आउँछ। पहिलो कुरा। त्यतिखेर म चुनाव जित्नका लागि मैले यसरी लेखाजोखा गर्ने कि उसरी गर्ने कि यो सदस्य हाल्ने कि ऊ सदस्य हाल्ने भन्ने खालको प्रेसर लिए हुन्छु होला। तपाईँ अघिल्ला 2 वर्षमा सदस्यता वितरण गर्नुहोस्, चुनावी वर्षमा सदस्यता वितरण गर्नुहोस्, त्यहीँबाट राजनीतिक हस्तक्षेप मुक्त बनाउन सकिन्छ, पहिलो कुरा। दोस्रो कुरा, तपाईँ आफू स्वनिर्णयमा काम गर्न सक्ने क्षमता राख्नुहुन्छ कि हुन्न? कतिपय कुरा संस्थागत हितका लागि काम गर्ने कुरा हो। संस्थाको विधान हुन्छ हामीसँग, त्यो विधानलाई कसले के भन्छ भन्ने कुरा होइन, त्यो विधानलाई फलो एक एक टेकेर जाउँ, फलो गरेर जाउँ, त्यहीँबाट राजनीतिकरणबाट मुक्त बनाउँदै गइन्छ। हामी कहाँ त हाम्रो शाखामा कतिसम्म हुन्छ भने केन्द्रले सल्लाहकार विधानमा सल्लाहकार यो हुने भनेर तोकिया हुन्छ, तर जिल्ला शाखामा आएर सदस्यता बनाउन सल्लाहकार फाइनल गर्न सक्दैनौँ हामी। किन भन्दा राजनीति, चरम राजनीतिकरण भएको नभएर। विधानले दिएको सल्लाहकार त हामी स्वीकार गरेर जान सक्छौँ। हाम्रो काठमाडौँ शाखामा त्यो खालकासम्म समस्या आउँछन् बेला बेलामा भने त्यसलाई क्रस गरेर जाने र विधान टेकेर जाने हो भने बनाउन सकिन्छ, पहिलो कुरा। दोस्रो कुरा, हामी प्रत्यक्ष निर्वाचित केन्द्रीय समिति पार्षदको खेलै बन्द गरेर हामी जनरल मेम्बरले हाम्रो अध्यक्ष किन निर्वाचित गर्न सक्दैनौँ? प्रत्यक्ष निर्वाचित प्रणाली हामी किन लागू गर्न सक्दैनौँ? त्यो बहस गरौँ न, तपाईँ गर्नुहोस् म गर्छु, होइन?
हजुर।
काठमाडौँ शाखाले यो विषयमा लिडिङ गरियो भने मलाई लाग्दैन केन्द्रले मान्दैन भनेर। म बुझाउन सक्नु पऱ्यो नि त, पहिलो कुरा। दोस्रो कुरा, काठमाडौँ शाखामा राजनीतिमा अलि बढी बेसी भएका नेताहरू पनि सदस्य हुनुहुन्छ। उहाँहरूलाई हामीले बुझाएर तपाईँहरू भनेको त राजनीतिमा हुनुहुन्छ, यो त्यहाँ योभन्दा त्यो पद सम्मानित पद हो, तपाईँहरू अहिले निष्क्रिय हुनुहुन्छ भने तपाईँको सदस्यता निष्क्रिय राख्नुहोस्, भोलि राजनीति छोडेर आएको खण्डमा, पत्रकारिता नै आएको खण्डमा तपाईँको सदस्यता कन्टिन्यू गर्नुहोस् भनेर हामी किन बुझाउन सक्दैनौँ? पहल त गरौँ न, तपाईँ हामी हिम्मत गरौँ, मलाई लाग्छ सकिन्छ।
जस्तो सचिवजी होइन, हामीले पत्रकार महासङ्घ काठमाडौँ शाखाभित्र लामो समयदेखि चाहिँ एउटा आर्थिक पारदर्शिताको कुराहरू पनि भएको छैन भन्यो र तपाईँले पनि त्यो कुरालाई अलिकति जोड्नुभयो भनेर प्रश्न पारिदिनुहोस् न, यो विषयमा चाहिँ पारदर्शी गर्ने कुरामा, जुन हिसाब किताब चाहिँ क्लियर गर्ने कुरामा किन तपाईँहरू पछि पर्नु भएको? तपाईँ पनि सचिव हुनुहुन्छ, यसको जिम्मेवार पक्ष तपाईँ पनि हो।
मलाई लाग्दैन काठमाडौँ शाखामा आर्थिक रूपमा अहिले पारदर्शी छैन भन्ने कुरा यो कार्य समिति, अघिल्ला कार्य समितिको म भन्न सक्दिनँ, तर पछिल्लो हामीले 3 वर्ष अवधिमा जे जति काम गरेका छौँ त्यो आर्थिक रूपमा पनि एकदम पारदर्शी छ, प्रष्ट छ, प्रष्ट छ।
हजुर, प्रश्न छ। भनेपछि कति छ अहिले आम्दानी, कति छ हाम्रो महासङ्घ?
होइन, हाम्रो महासङ्घमा आम्दानीको स्रोत भनेकै त्यो पनि म प्रश्न पारिदिन्छु।
हजुर।
हामीले आम्दानीको स्रोत भनेको काठमाडौँ मेन त सदस्यता नवीकरण अनि त्यसपछि आएर नयाँ बन्ने सदस्यको अलिकति शुल्क हो।
हजुर।
अब हामीसँग सदस्यता शुल्क भनेर हामीले 600 रुपियाँ लिन्छौँ नवीकरण शुल्क। 600 रुपियाँमा कार्डसहित बनाउँदाखेरि हामीले केन्द्रमा 475 रुपियाँ केन्द्रमा उचाउँछौँ। हाम्रो जिल्ला शाखाले 125 रुपियाँ मात्रै लिन्छ। 125 रुपियाँ हो हाम्रो एउटा मेम्बरबाट वार्षिक रूपमा हामीले उठाउने आर्थिक स्रोत भनेको 125 रुपियाँ, त्योभन्दा बढी छैन। त्यो 125 रुपियाँले हिसाब गर्दै जानुहोस्, हामीले एउटा कार्यालय सहयोगी राखेका छौँ, उसलाई हामीले तलब दिनुपर्छ अनि त्यसपछि त्यही पैसाबाट हामीले तलब खुवाउने हो उसलाई, कार्यालय सहयोगीलाई त्यहाँबाट तलब दिनुपर्छ। भनेपछि हाम्रो आम्दानीको स्रोत कहाँ छ यो बिचमा हो? हामीले अलिकति क्षमतामूलक पत्रकारहरूको दक्षता अभिवृद्धिका कुरा, क्षमता अभिवृद्धिका कुरा गर्नका लागि अलिकति फन्डिङ खोज्ने, त्यही अनुसारको कार्यक्रम गर्न सकिएको भए हामीले अलिकति फन्ड जम्मा गर्न सक्थ्यौँ होला।
त्यतातिर ध्यान चाहिँ किन नगर्नु?
त्यतातिर ध्यान चाहिँ कस्तो हुँदो रहेछ भने मूल कुरा पत्रकार महासङ्घको नेतृत्व त्यसमा इन्ट्रेस्ट छ कि छैन भन्ने कुराले निर्धारण गर्दो रहेछ। मेरो जोड भनेको नेतामूखी महासङ्घ होइन, नीतिमूखी महासङ्घ बनाउनुपर्छ भन्ने हो। मेरो जोड भनेको राजनीतिकरणलाई बढी फोकस गरेर बस चलाउने महासङ्घ भन्दा हाम्रो शाखाका सदस्यहरूलाई क्षमता अभिवृद्धि गराउनेतिर केन्द्रित हुनुपर्छ। हामीले यो बिचमा के गर्यौँ, नेताहरूलाई बोलाउने, कार्यक्रम गर्ने, त्यतातिर खर्चिलो कार्यक्रमतिर मात्रै गयौँ।
त्यो बिना उपलब्धिहरू भन्छु म चाहिँ।
हजुर।
त्यस्ता कार्यक्रम पत्रकार महासङ्घले गर्ने होइन, अन्यत्र फोरमहरू छन् त्यस्ता कार्यक्रम गर्नका लागि नेताहरूलाई मञ्चमा उभ्याउने यताउता गर्ने काम भनेका अरू सङ्घ संस्थाहरूले गर्दा ठिक छ, पत्रकार महासङ्घले भनेको हाम्रो जनरल मेम्बरलाई कसरी क्षमता अभिवृद्धि गराउने, उसलाई दक्ष कसरी बनाउने भन्नेतिर फोकस गरेर कार्यक्रम लानुपर्छ।
हजुर। हजुर।
त्यसमा मूल नेतृत्वमा बस्नेको इच्छा शक्ति हुनुपर्छ। त्यो इच्छा शक्ति सायद भएन कि भन्ने मेरो अनुभव हो। मैले त पटक पटक जोड गरेको छु। तपाईँले उदाहरणकै लागि भनौँ, हामी आइसकेपछि हामीले सूचनाको हक सम्बन्धी कार्यक्रम गरेका छौँ। यो बिचमा कतिपय डकुमेन्टेसन गरेर चाहिँ प्रपोजल पेस गरेर हामीले कार्यक्रम लिएर आएका छौँ। त्योभन्दा अगाडि यस्तो सिस्टमै रहेछ, म त आफै अचम्ममा परेको छु। काठमाडौँ शाखा तपाईँ जनरल मेम्बर हुनुहुन्छ, तपाईँको कम्तीमा विवरण, तपाईँको व्यक्तिगत विवरण, तपाईँ कहाँ काम गर्नुहुन्छ, तपाईँको घर कहाँ हो, तपाईँको सम्पर्क नम्बर के हो, तपाईँको अत्याधिक विवरण त काठमाडौँ शाखासँग, तपाईँ मेम्बर बने शाखासँग त हुनुपर्छ नि, त्यो नै छैन भने हामी कुन महासङ्घ बनाउँदैछौँ क्या?
हजुर रामकृष्णजी, हामी चाहिँ समस्याभित्रबाट चाहिँ यो महासङ्घलाई चाहिँ समुन्नत महासङ्घ बनाउनको लागि, समृद्ध महासङ्घ बनाउनको लागि चाहिँ कोसिसमा छौँ। पक्कै पनि तपाईँ हाम्रो चाहिँ अभियान त्यही हुनुपर्दछ। अब हामीले चाहिँ प्रश्न पारिदिनुहोस्, हाम्रा चाहिँ दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् कि तपाईँको नेतृत्वमा महासङ्घ चाहिँ गठन भएछ भने तपाईँले के कुरामा जोड दिनुहुन्छ, तपाईँको एजेन्डा के हुन्छ? 1 2 3 बुँदागत रूपमा भन्नुहोस् प्लिज।
मैले दुई तिनवटा कुरा गर्छु। एउटा, म राजनीति मुक्त बनाउँछु। म नेतामूखी महासङ्घ बनाउँदिनँ, नीतिमुखी महासङ्घै बनाउँछु, पहिलो कुरा। दोस्रो कुरा, जस्तो सदस्यता अद्यावधिक गर्ने कुराहरू हुन्छ नि, मेरो दुई तिनवटा प्लान छन्। एउटा, हामी जस्तो हाम्रो पत्रकार महासङ्घमा एउटा वेबसाइट हामीले निर्माण गर्न सक्छौँ। पहिलो कुरा, काठमाडौँ महासङ्घको वेबसाइट निर्माण गर्न सक्छौँ। हाम्रो शाखामा थोरै लगानीमा निकालेका स्वरोजगार रूपमा चाहिँ काम गरिरहेका पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूको मिडिया PDF file लिएर आयो भने पनि हाम्रो महासङ्घबाट, हाम्रो वेबसाइटबाट आम मान्छेलाई हेर्ने वातावरण त्यो महासङ्घ बनाउन सक्छौँ। एउटा त्यो छ। दोस्रो, भृकुटी मण्डप सेन्टरमा पत्रकार महासङ्घ छ। हाम्रो सेन्टरमा महासङ्घ छ भने हामीले आम्दानीका स्रोत बढाउने कुरा हुन्छन्। सूचना केन्द्र त्यहाँ 3, 5, 7वटा कम्प्युटर लिएर आउने कुनै ठुलो कुरा छैन। 5, 7वटा कम्प्युटर लिएर आएर सूचना केन्द्र त्यहीँ बनाउनुहुन्छ महासङ्घमा। त्यो धेरै ठुलो कुरै होइन, 6 महिनामा गर्न सकिन्छ। अनि त्यहाँ गएर तपाईँले आफ्नो रिपोर्ट, आफ्नो न्युज, आफ्नो समाचारहरू त्यहीँ बसेर लेखेर आफ्नो संस्थामा पठाउन सक्ने वातावरण हामीले गर्ने भने त्यहाँ फोकस गर्नुपर्छ। त्यो खालको पहल म 6 महिनामा गर्न सक्छु, 6 महिनामा गर्ने। त्यसपछि आएर दोस्रो कुरा भनेको आमदानीका स्रोत कसरी बढाउने भन्ने कुरा आउँछ। आम्दानीका स्रोत मैले भने अहिले हरेक मेम्बरबाट हामीले त्यो उहाँहरूको चाहिँ वेबसाइटमा PDF file हालेर मासिक रूपमा 200-300 रुपियाँ त सहयोग जसले पनि गर्न सक्छ क्या, ल यो गरौँ न त भन्यो भने गर्न सक्छ। त्योबाट आम्दानीका स्रोत त्यहाँबाट बनाउन सकिन्छ। अनि त्यसपछि आएर व्यक्ति एक्लै महासङ्घका नारा बोकेर नजाउँ, टिमवर्क बनाएर क्षमता अभिवृद्धिका बढीभन्दा बढी त्यस्ता खालका प्रोग्रामहरू लिएर आउँ।
तपाईँसँग के छन् क्षमता वृद्धि गर्ने पत्रकारका चाहिँ आम पत्रकारहरू, जसले चाहिँ कतिपय साथीहरूले आम पत्रकारितालाई नबुझेर पनि गरेको देखिन्छ, एक खालको ट्रेन्ड छ त्यो, होइन?
छ।
त्यसलाई चाहिँ उन्नत खालको पत्रकार गराउनको लागि, अझ चाहिँ मजबुत पत्रकार गराउनको लागि केही चाहिँ सिपमूलक तालिमको आवश्यकता पर्ने देखिन्छ।
छ जरुर
तपाईँले चाहिँ उहाँ साथीहरूलाई, त्यस्ता साथीहरूलाई पनि राखेर समग्र साथीहरूलाई चाहिँ जोडेर अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू कसरी चाहिँ चलाउनुहुन्छ, के छ योजना, यो विषयमा पनि प्रश्न पारिदिनुहोस्।
हो। यही विषय मैले भन्न खोजेको के हो भने हामीले अधिकतमभन्दा अधिकतम त्यस्ता खालका प्रोग्रामहरू काठमाडौँ शाखाले लिएर आउने, त्यो नेतृत्वले इच्छा शक्ति देखाउनुपर्छ।
हजुर,
काठमाडौँ शाखामा यस्ता खालका तालिमका लागि सबैले सहयोग गर्न तयार हुन्छन्, तर मूल कुरा भनेको त्यहाँ बस्ने नेतृत्वले इच्छा शक्ति देखाउनुपर्छ। हामी अन्यत्र कार्यक्रमतिर समय खर्चिने कि यस्ता खालका कार्यक्रममा समय खर्चिने भन्ने कुरामा ध्यान दिनुपर्छ। त्यो दिन सकियो भने मलाई लाग्छ यस्ता कार्यक्रमहरू मजाले लिएर आउन सकिन्छ, गर्न सकिन्छ। क्षमता अभिवृद्धिका कार्यक्रमहरू फोकसै त्यसैमा गर्नुपर्छ।
भनेपछि तपाईँको नेतृत्वमा महासङ्घ चाहिँ गठन भएछ भने तपाईँले चाहिँ चमत्कार गर्नुहुन्छ,
चमत्कारै त भनेर भन्न सक्दिनँ, तर यति चाहिँ म दावा गर्न सक्छु कि महासङ्घका मेम्बरलाई हामी पनि पत्रकार महासङ्घ काठमाडौँ शाखाको मेम्बर हौँ है भन्ने आत्मस्वाभिमान चाहिँ बनाउन सक्छु, एउटा कुरा।
गर्व।
दोस्रो कुरा, यो साना लगानीका पत्र पत्रिकाहरूको सवालमा अब अहिले असाध्यै उठ्ने विषय भनेको अब यो पत्रिका टिक्न सक्छ कि सक्दैन, लगानीका पत्र पत्रिकाहरू टिकाउन सकिन्छ कि सकिँदैन भन्ने बहस अब हामीले गर्नु आवश्यक छ।
हजुर।
हामी अहिले लोक कल्याणकारी विज्ञापनमा मात्रै केन्द्रित छौँ। अब लोक कल्याणकारी विज्ञापन त ल राज्यले दिइरहेछ, थोर बहुत दिइरहेछ, यो त अझ समय अनुकूल छैन, समय सापेक्ष छैन भन्छु। त्यसले मात्रै बाँच्न सक्ने आधारै छैन। अब के यति भन्दैमा लोक कल्याणकारी विज्ञापनले मात्रै हाम्रो संस्था, हाम्रा साना लगानीका पत्र पत्रिका अब टिकाउन सकिन्छ? गम्भीर भएर सोच्न सकिँदैन। त्यसका लागि भनेको समानुपातिक विज्ञापन प्रणाली नै हो। समानुपातिक विज्ञापन प्रणालीमा पत्रकार महासंघ काठमाडौं शाखाले अब हाम्रा अग्रज पत्रकारहरूलाई पनि नेतृत्व गरेर लिएर गएर दबाबमूलक रूपमा चाहिँ यसलाई निष्कर्षमा पुर्याउनै सक्नुपर्छ। मूलत त्यहाँबाट मात्रै बचाउन सकिन्छ भन्ने मेरो निष्कर्ष र मेरो फोकस भनेको लोक कल्याणकारी विज्ञापन त छँदैछ, सँगसँगै यो समानुपातिक विज्ञापन प्रणालीमा चाहिँ अलिकति बढी बेसी नै जोड दिएर अब हामीले एजेन्डा त्यहाँ बनाउनुपर्छ भन्ने लाग्छ पहिलो।
ठिक छ।
दोस्रो कुरा, हाम्रा आन्दोलन 1000 भन्दा बढी सदस्य भएको महासङ्घले कुनै कार्यक्रम गर्न पर्यो भने तपाईँ हेर्नुहोस्, 20 जना मान्छे जुटाउनलाई गम्भीर छ, समस्या छ।
त्यो समस्या त्यो किन?
हो, त्यो समस्याले हामीभन्दा ठुलो शाखा भन्छौँ, तर हामीले गर्ने कार्यक्रम किन प्रभावकारी भएनन् भन्नेबाट पनि बहस गर्नुपर्छ। त्यसको दुई तिनवटा कारण छन्। हामीले हाम्रा अग्रज पत्रकारहरूसँग बहसै गरेनौँ क्या। निर्वाचनका बेला दाइहरूले मलाई भोट दिनु पऱ्यो, म सहयोग गर्नु पऱ्यो भनेर पुगेका हुन्छौँ। अघि पछि हामीले ती हाम्रै मेम्बरहरू जो हामीलाई गाइडलाइन गर्ने अग्रज पत्रकारहरूसँग हामीले सल्लाह नै गरेनौँ, उहाँहरूसँग सम्पर्कमै रहन चाहेनौँ। अनि त्यसले महासङ्घ कस्तो बनाउँछ? हामी नै सर्वेसर्वा त होइनौँ नि, मान्छेबाट कमजोरी नहुने भन्ने होइन। हामीले कतिपय काम हामीलाई एजेन्डा विषयवस्तु यसरी उठाउँदाखेरि यसलाई प्रभावकारी बनाएर लान सकिन्छ भन्ने जानकारी पनि त नहुन सक्छ नि। हाम्रा अग्रजहरूसँग बसेर छलफल गर्न सकेका भए त्यो एजेन्डाहरू यसरी उठाउँदाखेरि, यसरी आन्दोलन अगाडि बढाउँदाखेरि त्यसलाई निष्कर्षमा पुर्याउन सकिन्थ्यो भन्ने खालको हुन्थ्यो होला नि त। खै त हामीले बहस गरे। मेरो चाहिँ एजेन्डा के छ भने म निर्वाचित भएर आएँ भने म क्याटेगोरी गर्छु, अग्रज पत्रकार को को हुन्?
तपाईँले हाम्रो चाहिँ क्यामेरा हेरेर बस्ने दर्शकहरूलाई चाहिँ प्रश्न यो पारिदिनुहोस्, हिजोका चाहिँ हाम्रा नेताहरू पत्रकार महासङ्घका जसले चाहिँ यसै गरी तपाईँले जस्तै एकदम रमाइला खालका, एकदम रोचक लाग्ने खालका एजेन्डाहरू प्रस्तुत गर्नुभयो होइन, पत्रकार साथीहरूको चाहिँ भारी मत ल्याएर चाहिँ जितेर महासङ्घको चाहिँ नेतृत्वमा पनि पुग्नुभयो, तर त्यहाँ पुगिसकेपछि उहाँले बिर्सिनु भयो क्या, त्यो कुरा हो। तपाईँले चाहिँ बिर्सिनुहुन्न भन्ने ग्यारेन्टी के हाम्रो चाहिँ दर्शकहरूलाई चाहिँ एक कुरा प्रश्न पार्नु।
होइन, यस्तो छ क्या। पहिलो कुरा के हो भने त्यो मान्छेले पत्रकारितालाई साँच्चै आफ्नो बाँच्ने आधार बनायो कि होइन भन्ने विषय योबाट निर्धारण हुन्छ। मैले पत्रकारितै गरेर बाँच्छु भन्ने मेरो लङ टर्मसम्म, म मर्ने बेलासम्म पत्रकारितै गर्छु, कलमै चलाएर मर्छु भन्ने मैले अठोट लिएको छु होइन। त्यो हुँदाखेरि त मैले आफ्नो पेसालाई नै सम्झिया त हुन्छु नि, यो गलत ट्रेन्डमा जान खोज्यो भने मलाई चिन्ता लाग्छ। तर मलाई लाग्दैन अहिलेसम्म महासङ्घमा चाहिँ कस्तो भयो भने पत्रकारिता गर्ने कम अनि आफ्नो पेसा व्यवसाय अरू धन्दा चलाउन बढी फोकस भयो कि भन्ने खालको भएपछिको समस्या हो पहिलो। अनि त्यो सामूहिकतामा नभएर व्यक्ति केन्द्रित हुँदै जाने त्यो दोस्रो समस्या होइन। त्यो हुँदाखेरि मैले देखाएको चाहिँ के हो भने मैले त भने नि अग्रज पत्रकारहरूलाई महिनामा एकचोटि चिया खुवाउँछु क्या म, एकचोटि पत्रकार महासङ्घमा बोलाएर दाईहरूले हामीले कसरी जाने भनेर गाइडलाइन दिनुहोस् भन्छु क्या म त। त्यो सुरुवातै गर्छु। पछिल्लो महिनाबाटै सुरुवात गरेपछि उहाँहरूसँग निरन्तर टचमा रहेर उहाँहरूलाई सँगसँगै राखेर एजेन्डा यसरी लाने हो, यसरी गर्ने हो, पत्रकार महासङ्घले उहाँहरूलाई अगाडि लाएर हामी पछाडि बसेर जाने हो क्या। त्यो गर्दाखेरि पत्रकार महासङ्घ बिग्रेर जाँदैन।
रामकृष्णजी, हामी चाहिँ छोटो अलिकति समयमा छौँ होइन, छोटो धारणा राखिदिनु होला। जस्तो यो पछिल्लो चरणमा एउटा खालको पत्रकारप्रतिको बुझाइ चाहिँ विकास हुँदै गइरहेको छ। जस्तो हामीले धन्दावाल पत्रकार भन्छौँ, हामीलाई भन्दाखेरि पनि त्यसलाई चाहिँ अकस लाग्ने गर्छ कतिपय सन्दर्भमा। पत्रकारिताभित्र चाहिँ भित्र उहाँहरूले गर्ने पत्रकारिता हुँदैन, तर देखिने बेला पत्रकारको कार्ड झिकेर ठुलो मिडियाको चाहिँ कार्ड बोकेर साथीहरू चाहिँ जानुहुन्छ विभिन्न ठाउँमा। त्यसले चाहिँ तपाईँ हामी अथवा चाहिँ यो पेसामा, यो व्यवसायमा जीवन देख्नेहरूलाई चाहिँ अन्याय भइरहेको छ। यो ट्रेन्डलाई रोक्न सकिन्छ कि सकिँदैन, तपाईँलाई के लाग्छ?
अब आचार संहिताको विषय आउँछ होइन, पहिलो कुरा त्यसको ट्रेन्ड रोक्न सकिन्छ। यसका लागि चाहिँ जस्तो राज्यको निकाय, प्रेस काउन्सिल, पत्रकार महासङ्घ र सूचना विभागले र मन्त्रालयसँग जोडेर आएर समन्वय गरेर अगाडि बढाउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, तेरो मेरो नभनिकन त्यस्ता मान्छेहरूलाई प्रश्रय दिनुहुन्न क्या। हामीले कम्तीमा एउटा हिम्मत त के गरौँ भने कालो मान्छेलाई कालो भन्न त सक्नुपर्छ नि, गोरो मान्छेलाई गोरो भन्न त सक्नुपर्छ नि। यो रङ्गको कुरा गरे होइन है, रङ्गको कुरा गरे होइन। यदि मानौ यो मान्छे गलत छ भने तैँले यहाँनिर गलत गरिस् भन्न त हामीले किन नसक्ने? त्यो भनौँ न, उसलाई सुधार्ने हिम्मत त गरौँ न। सुध्रिँदै सुध्रिँदैन भने त उसलाई के नसिहत दिने भन्नेतिरबाट जानुपर्छ। सुधार्नलाई हामीले कति पहल गऱ्यौँ भन्ने कुरा आउँछ नि त।
जस्तो अहिलेसम्म बनेका नीति नियम र विधानहरूलाई हेर्ने हो भने महासङ्घका सूचना विभागका त्यसलाई चाहिँ लागू गर्ने सन्दर्भमा पत्रकार महासङ्घ काठमाडौँ शाखामा तपाईँको नेतृत्वमा शाखा गठन भएपछि तपाईँले धन्दावाल पत्रकारहरू जसले चाहिँ पत्रकारको आचार संहिताभित्र बसेर भन्दा अरू चाहिँ धन्दा चलाउनुहुन्छ, उहाँहरूलाई टोटल्ली कन्ट्रोल गर्न सक्ने कि नसक्ने?
छैन। हिम्मत गर्नुपर्छ, हिम्मत गरिन्छ, हिम्मत गर्न त्यसैका लागि उम्मेदवारी हो।
गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ।
शुद्धिकरण मैले पटक पटक जोड दिएको छु, काठमाडौँ शाखा शुद्धिकरण नगरिकन हुँदै हुँदैन।
हजुर, अब चाहिँ अन्तिममा भनिदिनुहोस्, जस्तो प्रतिस्पर्धामा धेरै चाहिँ साथीहरू आउनु भएको छ, यो विषयमा तपाईँ पनि जानकार हुनुहुन्छ, तपाईँको प्रतिस्पर्धी साथीहरूलाई तपाईँले कसरी बुझ्नु भएको छ? उहाँलाई क्षमताको कुरा, नेतृत्वको कुरालाई लिएर तपाईँसँग तुलना गर्दाखेरि तपाईँले कसरी बुझ्नु भएको छ उहाँहरूलाई?
पहिलो कुरा, जो साथीहरू प्रतिस्पर्धामा आउनु भएको छ उहाँहरूलाई म क्षमता नभएको गर्न नसक्ने भन्नेतिरबाट जान्नु। उहाँहरू सबै योग्य नै हुनुहुन्छ, आफ्नो सेक्टरबाट म नेतृत्व गर्न सक्छु भन्ने तरिकाबाट आउनु भएको छ होइन। मेन कुरा के हो भने पत्रकार महासङ्घको कम्तीमा त्यो कार्य समितिमा बसेर नेतृत्व गरेर त्यहाँभित्रका समस्या के के छन् भन्ने कुरा उहाँहरूले बुझ्नलाई नै समस्या भइरहेको हुनसक्छ, बुझ्न नै टाइम लागिरहेको हुनसक्छ होइन। जसले त्यहाँ बसेर काम गरिरहेछ उसलाई चाहिँ समस्या के के हुन् भन्ने कुरा उसले पहिचान गरिसकेको छ र उसले अब त्यो पहिचान गरिसकेका समस्यालाई समाधान कसरी गर्ने भन्नेतिर मात्रै आफ्नो समय खर्चिन सक्छ र निष्कर्षमा पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, अब उहाँहरू उम्मेदवारमा आउनु भएको छ, स्वस्थ प्रतिस्पर्धा गरौँ भन्छु म त होइन। स्वस्थ प्रतिस्पर्धा गरौँ, राम्रो योग्य व्यावसायिक मान्छेलाई छानौँ, राजनीतिलाई प्राथमिकता दिएर महासङ्घलाई बर्बादीको दिशातिर नलैजाउँ। कम्तीमा अलि स्वतन्त्र टाइपको साझा चरित्रको महासङ्घ भनेको साझा चरित्रको हो र जसले सामूहिक नेतृत्व प्रणाली विकास गरेर लान सक्छ त्यतातिर ध्यान दिउँ र कम्तीमा महासङ्घका हर मेम्बरलाई आफ्नो महासङ्घ, म यो महासङ्घमा छु भन्ने इज्जत बनाउन सकौँ, त्यस्ता टाइपका मान्छे छानेर भोट दिनुहोस्। म त भन्छु मेरा कमी कमजोरी होलान्, कमजोरी सुधार्नलाई मौका दिनुहोस्। मैले अन्तिममा भनेको छु, एकचोटि काठमाडौँ शाखा, म काठमाडौँ शाखा तपाईँ हाम्रो महासङ्घ हो भन्ने बनाउन सक्छु, त्यो हिम्मत ममा छ। समस्या के हो मैले पहिचान गरेको छु, त्यो भएर एकचोटि काम गर्ने अवसर दिनुहोस् भन्छु।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामीले काठमाडौँ महासङ्घ पत्रकार महासङ्घ काठमाडौँ शाखाका सचिव र प्रेस सेन्टर नेपालका नेता रामकृष्ण अधिकारीजीसँग चाहिँ बहस गऱ्यौँ। उहाँले आफ्नो उम्मेदवारी दिनुभएको छ अध्यक्ष पोस्टको लागि र उहाँले आफ्नो विषयमा, आफ्नो एजेन्डाको विषयमा हामीलाई प्रश्न पारिसक्नु भएको छ। हामी कार्यक्रमको अन्तिममा छौँ रामकृष्णजी, तपाईँलाई नयाँ वर्ष सँगसँगै जुन चुनाव हुँदैछ त्यसमा चाहिँ सफलता मिलोस्, हाम्रो चाहिँ मिडियाको तर्फबाट, हाम्रो टिमको तर्फबाट तपाईँलाई अग्रिम चाहिँ शुभकामना पनि छ र अन्तिममा केही भन्न चाहनुहुन्छ भने छोटकरीमा भनिदिनुहोस्।
होइन, मूलत के हो भने काठमाडौँ पत्रकार महासङ्घ एकचोटि तपाईँ हाम्रो महासङ्घ बनाउँ, पत्रकारहरूकै महासङ्घ हो है काठमाडौँ शाखा भन्ने बनाउँ। काठमाडौँ शाखालाई आरोप लाग्ने गर्छ, यहाँ विविध खालका मान्छे छन्, पेसा व्यवसायमा जोडिएका मान्छे छन् भन्ने खालको एउटा आरोप छ। त्यो आरोपबाट मुक्त बनाउनका लागि पनि यसपालि नेतृत्व काम गरेरै खाने, कलम चलाएरै खाने पत्रकारहरूकै हातमा नेतृत्व सुम्पौँ। त्यसो गरेर जान सकियो भने र उनलाई निरन्तर खबरदारी पनि गर्नुहोस्। एकचोटि निर्वाचित गरेर पठाउने, त्यसपछि आएर 3 वर्षसम्म गरिहाल्छ नि साथीहरूले भन्ने तरिकाबाट तपाईँहरूले नसोच्नुहोस्। सँगसँगै निरन्तर त्यो मान्छेलाई खबरदारी पनि गर्नुहोस्, त्यो खालको विकास गर्नुहोस् भन्ने म विनम्र आग्रह गर्छु र एकचोटि काम गर्ने अवसर दिनुहोस्, त्यति भन्छु। धन्यवाद।
हस्, धन्यवाद।